आज यस ऐतिहासिक घडीको विशेषतः मङ्गोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जलान्धर पाख्रिनज्यूको आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू र यही कार्यक्रमको विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिगण, विभिन्न प्रदेश सभाबाट पाल्नुभएको अतिथिगण, जिल्ला सभाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र विभिन्न प्रान्तहरूबाट आउनुभएको शुभचिन्तक सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैले स्वीकार्नुहोला। जय मङ्गोल। साँच्चै आज हामी यो ऐतिहासिक घडीमा उभिराख्दाखेरि र अघि जलान्धर पाख्रिनज्यूलाई जुन हस्तान्तरण कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, त्यो कार्यक्रम सम्पन्न गरिराख्दाखेरि उहाँको आँखाबाट आँसु बगिराखेका थिए। आँसु त कतिले देखाउनु भयो होला, कतिको आँसु झऱ्यो होला, कतिले आँखामा आँसु थामेर राख्नुभयो होला, तर ती आँसुहरू दुःखका पीडाका नभइकन आज त्यो खुसीको आँसु थियो, त्यो जितको आँसु थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको जितको सुरुवात हुने समयको सङ्केतको रूपमा लिनुपर्ने एउटा मोतीहरू थिए तिन। र हिजोको दिनमा जसरी जलान्धर पाख्रिनज्यूले आफ्नो त्याग, तपस्या र बलिदान दिनुभएर आज हामी दोलखा जस्तो ऐतिहासिक ठाउँमा र जलान्धर पाख्रिनज्यू जस्तो ऐतिहासिक व्यक्तिको यो माटोमा, उहाँको प्राङ्गणमा आएर आज हामीले यसरी सबै मूलबासी मङ्गोलहरू पूर्वदेखि पश्चिमसम्म, लेकदेखि बेसीसम्म सम्पूर्ण मूलबासी मङ्गोलहरू एक ढिका हुन पाउने एउटा अवसर दिनुभएकोमा यो यतिकै आफैमा पनि ऐतिहासिक छ। र अघि उद्घोषकज्यूले भन्नुभए जस्तै हामीले आफ्नो इतिहास बुझ्न सकेनौँ भने न त हाम्रो वर्तमान रहन्छ न भविष्य नै। त्यसैले नै जलान्धर पाख्रिनज्यूलाई जुन सङ्गठनको तर्फबाट जुन एउटा सम्मान दिनुपर्ने थियो, त्यो सम्मान सङ्गठनले दिँदै आइरहेको छ। र त्यो सम्मान भन्नु नै के हो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जित हो। यो जितको उद्घोष गरेको समय हो। र यो प्राकृतिक कुराहरू भनेको प्रकृतिले मागिसकेपछि प्रकृतिको गर्भबाट चाहिँ निर्णय भएर आउने चिजहरू भनेको यो यस्तै हुँदो रहेछ। खुसीका आँसुहरू झर्छन्। मसँग धेरै शब्दहरू त छैन आज, तर जलान्धर पाख्रिनज्यूको यो आवास निर्माण कार्यक्रममा आउन पाएकोमा र यो ऐतिहासिक स्थलमा आफ्नो केही कुरा राख्न दिनुभएकोमा म विशेष त आयोजक सभालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामीले यो समय भनेको बलिदानीको समय हो। तपाईँ हामी सबैजनाले हाम्रो भविष्य, हाम्रो कमाउनु पर्ने एउटा आफ्नो पसिना, आफ्नो उमेर, एउटा ताकत, सबै कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विजय बनाउनको निमित्त र हाम्रो भावी सन्तानलाई न्याय दिलाउनको निमित्त र उहाँहरूको उज्जवल भविष्यको निमित्त चाहिँ हामीले हाम्रो यो त्याग गर्नुपर्छ र बलिदान गर्नुपर्छ। तब मात्रै जलान्धर पाख्रिन जस्तो ऐतिहासिक व्यक्तित्वहरूले पनि भोलिको दिनमा उहाँले गर्नुभएको त्याग तपस्याकोले पनि एउटा उचित मूल्य र न्याय पाउनेछ भन्दै आजको यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्न मौका दिनुभएकोमा आयोजक सभालाई पनि धन्यवाद दिँदै यो ऐतिहासिक घडीमा सबैजनालाई यो कार्यक्रमको शुभकामना दिँदै 2025 मूलबासी मङ्गोलहरूले फल खाने वर्ष हो, फल खान सुरु गरिसकेको छ। अब हामीले भनेको नतिजा ल्याउनको लागि तयार भएर बस्नुपर्छ भन्दै हाम्रो उज्जवल भविष्यको सबैजनालाई फेरि पनि शुभकामना दिँदै अहिलेको निमित्त पनि सबैबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।